Hello everyone, welcome back to my vlog. अनि अब आज चाहिँ हामी नवबुद्ध घुम्न गएको, अनि भोइस नै काटिँदै आएछ क्या, त्यही भएर मैले चाहिँ भोइस रेकर्ड गर्दैछु। अनि हामी चाहिँ नवबुद्धको मेन गेटमा पुगेर मात्र मैले चाहिँ भिडियो गरेँ, किनकि मेरो फोनमा चार्ज सकिन आँटेको थियो साथीहरू। अनि हामी चाहिँ मेन गेटबाट भित्र प्रवेश गरिसक्यौँ।
Hello, welcome to vlog.
Hello hello.
मन बनाउनु पर्यो।
पानी परेर बिजोग भयो।
सक्यो त लास्ट।
हिँड्दैछु म त, हिँड्ने पहिले आफू। कस्तो पुरै? पुरै त।
मामा।
हटा नि, पानी
मामा भान्जी।
टोइलेट।
यहाँ चाहिँ गुम्बा जाने बाटो।
हेलो हेलो.
प्रवेश गरिसक्यो। नानी चाहिँ मामासँग आउँदैछ। जुत्ता चप्पल खोल्नु। यस्तो पारा नकालो भयो। बिचबिचमा चाहिँ मैले भोइस रेकर्ड गरेको छु साथीहरू, क्याराङ क्याराङ सुनेर हेर्नु न। यही धुम्मिएर पानी परेर भिडियो नै मजाले बनाउन पाइएन। अनि हामी चाहिँ यहाँ भित्र गुम्बाभित्र जाँदैछौँ। यहाँ माथि भित्र चाहिँ भिडियो खिच्न नमिल्ने रहेछ, तर मैले ढोकाबाट अलिकति क्लिप मात्र लिएको छु। पानी परेर भने जस्तै भएन साथीहरू, फोटो पनि खिच्न पाइएन। पानी परेको बेलामा घुम्न गएको अनि कहीँ हुन्छ। यहाँ चाहिँ भित्र भिडियो खिच्न नमिल्ने।
पानी परेर चाहिँ बिजोग भइरहेको सबै छाता।
अनि यहाँ चाहिँ हामी टपमा गएको, कस्तो पानीले गर्दा पनि डिस्टर्ब भइरहेको छ क्या भिडियो गर्नु, त्यही भएर म चाहिँ अलिकति भोइस रेकर्ड गरेको। खासै मजाले भिडियो बनाउनु पनि पाइएन, टुप्पीमा गयो। अनि फेरि यहाँ माथि पार्क जस्तो रहेछ, त्यहाँ जाँदैछौँ हामी चाहिँ। घुम्न मात्रै गइयो साथीहरू, फोटोहरू पनि लिन खिच्न पाइएन। सो मैले चाहिँ सर्ट सर्ट अलिअलि भिडियो मात्र लिएको छु। पानी परेर बिजोग भयो क्या। नानी चाहिँ मामाहरूले पालो गर्दै गर्दै बोकिदिनु भयो, मैले पनि एकछिन एकछिन चाहिँ बोकेँ। फोनमा चार्ज सकेर फेरि यति छिटो फोनमा चार्ज सकिन्छ नि भने जस्तो केही हुँदैन क्या साथीहरू हिँड्ने बेलामा। यहाँ मैले चाहिँ छोटो छोटो क्लिप मात्र लिएको छु। घुम्न चाहिँ गयो तर फोटो खिच्नै पाइएन, पानी परेर छातै छाता सरर घुमियो अनि फर्किहालेको हामी चाहिँ।
यस्तो बेलामा गएपछि पनि अनि कहीँ हुन्छ, पानी झरीमा घुमघाम भयो हाम्रो चाहिँ, नानीसँग बिजोग भयो। फेरि मैले चाहिँ झोला पनि लगिनँ नि त, त्यही भएर बोक्न पनि गाह्रो भयो। उसको मामाहरूले पालो घरिघरि बोकिदिनु भयो, नत्र त गाह्रो छ नानी बोकेर हिँड्नलाई। यस्तो पानी झरीमा फेरि यस्तो बिजोग भएको थियो नि हाम्रो। सरर घुम्यौँ अनि झरेर बिहान हिँडेको थियौँ, झरेर खाना खायौँ होटलमा अनि फर्किहाल्यौँ हामी चाहिँ। मैले छोटो छोटो क्लिपहरू लिएको छु, हेर्नु होला।
हे भगवान् र से भगवान् गर्दै बस्थ्यो यार।
कस्तो दामी डाँडा रहेछ। अनि मलाई चाहिँ यस्तो भिडियो बनाउनु मन लाग्यो अनि
यहाँबाट लड्यो भने इन्जोय मजाले हुन्छ होइन।
सर अनि हामी चाहिँ फर्किहाल्यौँ।
लप्सीको दाना।
अल्छी लागेर पानी झरीमा सिक सिक भएर बाटो यस्तो छ पानीले।
ओइ ओडा न त ढ्याडी लगाएर म।
फेरि हामी फर्किसकेपछि चाहिँ बिचमा आएपछि चाहिँ घाम लाग्दिरहेको क्या, कम्ता रिस उठेको यस्तो छ बाटो। यो बिचरा हेर्नु न, पानी झरीमा पनि सफा गर्नु हुँदो रहेछ। कति चाहिँ बिजोग छ त बिचरा मान्छेहरूको। पानी परेपछि चाहिँ लास्टै बिजोग क्या।
माथि रहेछ। पानी परेर क्या यस्तो बिजोग भएको त।
फर्किने बेलामा यहाँ चाहिँ कस्तो च्याउ रहेछ क्या सर। अनि मैले चाहिँ भिडियो लिइहालेको। अनि हामी चाहिँ दर्शन गऱ्यौँ, सकेर खानासाना खायौँ अनि
अब हामी घर हिँडेको। जोगी पनि माङ्गो भएपछि बिकेको नि।
मामा खुट्टा बिस्तार मौका हो यो फेरि यस्तो।
छाने। यहाँ।
पुग्नु चाहिँ घुम्नु पाएर यस्तो रमाइरहेको थिएन। अनि हामी चाहिँ फर्केको। अब चाहिँ भिडियो यति नै, बाई बाई साथीहरू।